लाजिया निटिङ्स एन्ड क्रोसेटमा तपाईहरु सबैलाई स्वागत छ। आज म इन्फिनिटिभ स्कार्फ बनाउन सिकाउँदै छु। यो बुन्दा बुन्दै आफै यसरी डिजाइन बन्न आउँछ। यो मैले भी स्टिचबाट बनाउँदैछु र म सिकाउँदैछु। यसको सुरु गर्दाखेरि यो बिचमा हुन्छ र यो सुरु गरेको यहाँ हुन्छ हैन, यो बिचमा हुन्छ। तर यो बुन्दै जाँदाखेरि यो माथि पनि बुन्दै जान्छ र तल पनि बुन्दै जान्छ र यो आफसे आफ यसरी डिजाइन बन्दै जान्छ। अब यो बुन्नको लागि मैले 150 चेन राखेको छु। अब यो तपाईहरुलाई कति मन लाग्छ, यो विड्थ अलि सानो मन लाग्छ भने 140 30 राख्दा भइहाल्यो र विड्थ पनि आफूलाई बढाउन मन लाग्छ कि घटाउन मन लाग्छ, मैले 11 राखेको छु, 12 राखे पनि हुन्छ र 10 राख्दा पनि केही फरक पर्दैन। अब म यो बुन्न सिकाउँदैछु। अब म यो बुन्न सिकाउँदैछु। सबभन्दा पहिला त हामीले स्लिप not राख्नु पर्यो। स्लिप not राख्नु पर्यो हैन। यो यसरी दुईटा औंलामा यसरी बेर्ने र यसरी यहाँ च्याप्ने, यो तलबाट यसरी लिएर आउने। अब मैले यो 150 नै देखायो भने यो धेरै लामो हुन्छ, त्यही भएर मैले 50 चेन मात्र राखेर देखाउँदैछु र म 50 चेन पुगेपछि म तपाईहरुको सामु आउनेछु। यो 50 चेन राखिसकेको छु र 50 चेन राखिसकेपछि अब हामीले यो भी स्टिच बनाउँदै जाने। भी स्टिच बनाउँदाखेरि यो तिनटा, 1 2 तिनटा छोड्ने र चौथौमा हामी डबल क्रोसेट बनाउने। डबल क्रोसेट बनाउँदाखेरि दुईटाबाट निकाल्ने, दुईटाबाट निकाल्ने, एउटा चेन लिने र फेरि त्यही ठाउँमा पहिला बनाएकै ठाउँमा फेरि अर्को डबल क्रोसेट बनाउने, दुईटाबाट निकाल्ने, यसरी बन्छ। र अब दुईटा छोड्ने, एक दुईटा चेन छोड्ने र तेस्रोमा हामी फेरि डबल क्रोसेट बनाउने, डबल क्रोसेट बनाउने र एउटा चेन लिने बिचमा र फेरि त्यही ठाउँमा अर्को डबल क्रोसेट बनाउने, फेरि दुईटा छोड्ने, एक दुई छोड्ने, तेस्रोमा हामी बनाउने, एउटा चेन लिने र फेरि त्यही ठाउँमा हामी यसरी डबल क्रोसेट बनाउने। यसरी नै म यहाँ लास्टतिर पुगेपछि म तपाईहरुमा फेरि आउनेछु। यसरी यो लास्टसम्म यसरी बुने हैन, यो सिधा बुनेछु। अब यो जोड्दाखेरि यो गोलो गर्दै बुन्दै जाने हो र यो जोड्दाखेरि हामीले सिधा बुन्दा सिधा जोड्यो भने यसरी यसरी जोडिन्थ्यो, तर अब हामी यसरी नजोडिकन यो माथि नजोडिकन यहाँ तल जोड्दैछौँ। यो एकचोटि यसो घुमाएर यहाँनिर जोड्ने हो, यहाँनिर यसरी घुमाएर यहाँनिर हामी जोड्छौँ स्लिप नटबाट। स्लिप नटबाट जोड्यौँ र अब यो हामी यतापट्टि, अघि हामीले यता बुनेको हो, अब यो तलबाट यहाँबाट हामी बुन्दै जाने हो। यहाँ बुन्दाखेरि अर्को एउटा स्लिप स्टिच गर्नुपर्छ, किनभने यतातिर पुग्नु पर्यो हामी। अब यो अगाडि यो माथिपट्टि यसरी भी बनेछ हैन, अब यसकै ठ्याक्क यहाँनिरबाट हामीले अर्को भी बनाउँदै जाने भनेपछि अब तीनटा चेन लिने, 1 2 तीनटा चेन। यो तीनटा चेन चाहिँ नि यो डबल क्रोसेट बराबरको हुन्छ र बीचमा हामीले एउटा चेन लिएछौँ, त्यही भएर यो चारवटा चेन लिने र यहाँ डबल क्रोसेट बनाउने। डबल क्रोसेट बनाउँदाखेरि दुईटाबाट निकाल्यो, दुईटाबाट निकाल्यो, यसरी हुन्छ हैन। अब यसरी बुन्दै जाने, यसरी बुन्दै म लास्टतिर पुगेपछि म फेरि आउँ। अब एउटा दुईटा देखाउँछु। यहाँ डबल क्रोसेट यसरी बुन्यो, बीचमा एक चेन लियो र फेरि डबल क्रोसेट बुन्यो। फेरि डबल क्रोसेट बुन्यो, पछाडिबाट एक चेन लियो, फेरि यहाँ यसरी डबल क्रोसेट बुन्दै जाने। म यो यहाँनिर पुगेपछि म फेरि तपाईहरुमा आउनेछु। यसरी हामीले लास्टतिर आइपुग्यौँ। अब यहाँबाट हामीले यता जोड्न जाने हो। डबल क्रोसेट बनाउने, दुईटाबाट निकाल्ने, दुईटाबाट निकाल्ने, बीचमा एउटा चेन राख्ने भी स्टिचको लागि, फेरि दुईटाबाट निकाल्ने, दुईटाबाट निकाल्ने। अब हामीले यहाँ जोड्यो भने त यो गोलो गोलो नै हुन्छ, त्यही भएर हामीले अब यसमा जोड्न जाने। यहाँनिर हामी भी स्टिच डाइरेक्ट बनाउँदैछौँ। एउटा चेन लिने, फेरि दुईटा भयो, एक चेन लिने, फेरि यसमा यसरी नै बुन्दै जाने। यसरी यो बुन्दै जाँदाखेरि अब यो बुन्दाखेरि सुरु गरेको त हामीले यहाँबाट हो हैन, यहाँबाट यो यहाँबाट हो र यो चेनको यतापट्टि बुन्दै जान्छ र यतापट्टि पनि बुन्दै जान्छ। अब यहाँबाट बुन्दै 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 फेरि यताबाट यहाँ आइपुग्छ र यहाँ आइपुग्दाखेरि म फेरि तपाईहरुलाई देखाउनेछु। यो लास्टतिर आइपुगेँ म। अब हामीले यसमा बुन्ने, यसमा बुन्ने अनि यतापट्टि बुन्ने भन्नाले अब यसमा बुन्दैछु म। डबल क्रोसेट, एउटा चेन लिने, डबल क्रोसेट दुईटाबाट निकाल्यो, दुईटाबाट निकाल्यो। सुरुमा अलिकति अलमल हुन्छ, तर यो घुमाइसकेपछि चाहिँ नि तपाईहरुलाई गाह्रो हुँदैन। अब यहाँ हामीले बनाउँदै जाने। डबल क्रोसेट, एउटा चेन, फेरि डबल क्रोसेट, यसरी सबैमा बनाउँदै जाने। यो अलिकति बुनेपछि म फेरि तपाईहरुमा देखाउने छु र यसको डिजाइन आफसे आफ निस्केर आउँछ। यसको डिजाइन यसरी यसरी निस्किँदै आउँछ र यो अलि बढी बुनेपछि यहाँ यसरी मुजा मुजा बस्छ र यसरी बन्छ। म अलिकति बुनेपछि म तपाईहरुलाई फेरि देखाउने छु। यो यसरी बुन्दै जाँदाखेरि यसरी डिजाइन बन्दै जान्छ र यो अलि ठुलो भएपछि यो अघि मैले देखाएको जस्तो यहाँ यसो गुजी गुजी बस्छ, यो घाँटीमा यसरी बस्छ, यो अगाडिपट्टि बस्छ, यो पछाडि हुन्छ। अब म यसमा देखाउँछु, ऊ यसरी यहाँनिर यसरी बस्छ। यो सानो एउटा यस्तो घुमाएकोले यो यसरी यहाँनिर बस्छ र यसो यस्तो किसिमको हुन्छ। अब म यो राख्ने यो सबभन्दा तलपट्टि यो राख्ने सिकाउँदैछु। त्यो गर्दाखेरि चाहिँ हामीले के गर्ने भन्दा यो एउटामा हामीले 6वटा राख्ने डबल क्रोसेट, 1 2 3 4 5 6 राख्ने र यसमा चाहिँ हामीले यो सिङ्गल क्रोसेट गर्ने, यसरी यसरी जोडिदिने र फेरि यसमा यो भी स्टिचमा एउटा भी स्टिचमा 6वटा राख्ने डबल क्रोसेट, यसमा सिङ्गल क्रोसेटले यसरी जोडिदिने अनि फेरि यसमा यो भएपछि यसमा चाहिँ फेरि 6वटा राख्ने, यसरी 2 3 4 5 6। यसमा फेरि हामीले सिङ्गल क्रोसेटले जोडिदिने, हैन, यस्तो देखिन्छ। फेरि यसमा हामीले 6वटा राख्ने, 6वटा डबल क्रोसेट राख्ने, 1 2 3 4 5 6वटा राख्ने। यसमा चाहिँ सिङ्गल क्रोसेटले यसरी जोडिदिने, यसरी डिजाइन बस्छ। यो यसरी उठ्छ, यहाँ भित्र जान्छ, यसरी उठ्छ, यहाँ फेरि यसरी लास्टमा चाहिँ हामीले यसरी राख्ने। यस्तो राखेपछि राम्रो देखिन्छ। यसरी अनि यसरी बस्छ। यो सानोमा देखाएको भयो मैले। अब यो हेर्दै यो ट्विस्ट गर्ने बेलामा अलिकति विचार पुर्याउनु पर्छ। एउटा यस्तो ट्विस्ट मात्र गर्ने हो, घुमाउने हो, यसरी सिधा नबुनिकन यसो गरेर घुमाउने हो। र यसरी नै बुन्छ भन्ने आशा लिँदै आजको भिडियो म यहीँ सिद्ध्याउँदछु। धन्यवाद।